आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई आज म अलिकति रमाइलो खालको एउटा मुक्तक दोहोरी लिएर आएको छु, जो विवाह भएको पहिलो रात श्रीमान र श्रीमतीको सुहागरात। जब सुहागरात सुरु हुने बेलामा श्रीमानले फकाउँदै भन्छ श्रीमतीलाई, तिमीलाई बिन्ती पत्र पुज्दैन पुजी छोएपछि, उमङ्गको वर्षातले कति नै नरुजी धोएपछि, आखिर हुन्छ न भने नि मुन्टो हल्लाएकी त थियौ, कसको बाबु के लाग्यो र कुरै नबुझी रोएपछि, प्यास लागेको बेला खाना मागेपछि क्यारौँ हजुर, तपाईँले होस गुमाएर सीमा नागेपछि क्यारौँ हजुर, डराई डराई पनि हजुर सामु सुम्पिएकी थिएँ आफूलाई, डरै डर भन्दा पनि बढी लाज लागेपछि क्यारौँ हजुर, साह्रै तिर्खा लाग्यो मायाको गाग्रो भरिदेऊ न प्रिया, अझै टाढा भयो अलि नजिक सरिदेऊ न प्रिया, तिमी र म बाहेक यहाँ को नै छ र तैपनि साँच्चै लाज लागे आँखा चिम्म गरिदेऊ न प्रिया, पछुताएर धुरु धुरु रुने हो कि फेरि, पापको कुकर्मले धुरी छुने हो कि फेरि, जोसमा होस नगुमाउ सुरज, पछि परिणाम नराम्रो हुने हो कि फेरि, नाइ भनी उमङ्ग नहराउन प्रिया, पछि भनी कुरो नकराउन प्रिया, सबलाई थाहा छ संसार यसैमा अड्या छ, केही हुन्न भने केही नडराउन प्रिया, अब जे भन्नुहुन्छ त्यही गरिदिन्छु बरु, कसै नछोड्ने भएपछि तपाईँतिर सरिदिन्छु बरु, मलाई मारेर तपाईँलाई आराम हुन्छ भने आखिर मरे बराबर हो मरिदिन्छु बरु, मर्ने होइन चोखो प्रीत हो प्रिया, तिम्रो हार होइन जित हो प्रिया, बुझी बुझी पनि बुझ्न पचाउन भने साँच्ची हो त संसारकै रीत हो प्रिया, चोखो माया मैले नि दिएँ हजुरलाई, आफ्नै सम्झी मनमा लिएँ हजुरलाई, ल ल जे गर्ने गरे हुन्छ अब सारा जिउ ज्यानै सुम्पिएँ हजुरलाई। यति भन्दा बिहानको 6 भइसकेको रहेछ, 6 बज्दा त उठ्नु पर्यो नि त, नबदुलाई काम गर्नु पर्यो, सुतेर भएन। त्यस पछाडि श्रीमानले सम्झाउँदै भने, तिमीले भनेका कुरा सबै सहेपछि, मनका इच्छा मनमै रहेपछि, अब के गर्ने हो र लाटी, कुरो गर्दै उज्यालो भएपछि। धन्यवाद। यहाँहरूको प्रतिक्रियाको म एकदमै आशामा रहेको छु। यहाँहरूको प्रतिक्रियाले मलाई थप ऊर्जा मिल्नेछ भन्दै आजको यो मुक्तक दोहोरीबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद।